आज चाहिँ हामी नेपालको एकदमै पपुलर टुरिज्म प्लेस जुन चाहिँ पाँच थरमा रहेको छ फालेलुङ भन्ने ठाउँमा।
ए गाउँले हो, यहाँ एकदमै सिलेटो हावा चलिरहेको छ, तर एकदमै यहाँ हेर्न सक्नुहुन्छ मरुभूमि टाइपको यो भ्यू चाहिँ एकदमै दामी लाग्यो मलाई। Wow, this is the view यार, first time ever in my life. टपको view देख्न सक्नुहुन्छ, अझै ऊ माथि डाँडा रहेको छ त्यहाँ। संसारै देखिन छोड्यो यार, के भएको छैन, आकाशमा पुग्यो यार। लागि मै भएछु बढी प्यारी। ओहो ढुङ्गा हेर, ओ जुत्ताको ग्रिपहरू कसो चिप्लेर लड्यो भने त यहाँबाट त खैरा छैन म्या।
आज चाहिँ हामी नेपालको एकदमै पपुलर टुरिज्म प्लेस जुन चाहिँ पाँच थरमा रहेको छ फालेलुङ भन्ने ठाउँमा हामी चाहिँ त्यहाँ जानु आँटेको छौँ। So hello guys, welcome back to my new vlog. तपाईँले चाहिँ यो भ्लगबाट चाहिँ त्यो टुरिज्म एरियाको चाहिँ दामी दामी भ्यूहरू देख्न सक्नुहुन्छ। र आज चाहिँ म ट्याक्कै यहाँ मामाकोमा छु, भारापाटो किलेमा। र यहाँबाट चाहिँ अब हामी चतुरे जोरपोखरी हुँदै बाटो जाँदो रहेछ। सो म चाहिँ पहिला गएको थिइनँ। सो आज चाहिँ हामी जानु आँटेको छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। So let's go.
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
हामी चाहिँ अहिले यो ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ बाटो ब्लक भएर जेसिबीले चाहिँ बाटो धमाधुम बनाउँदैछ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ लगभग 40 किलोमिटर छ भन्ने कुरा सुनियो। लगभग बाटो चाहिँ अलिक कच्ची कच्ची रहेछ, बाटोले भर पर्छ अब।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
हामी चाहिँ अहिले यो ठाउँमा आएको छौँ। ठाउँ चाहिँ के हो पनि थाहा छैन, तर यहाँबाट भ्यू चाहिँ एकदम दामी देखिन्छ। यहाँ पारी पारीको भ्यू देख्न सक्नुहुन्छ। वाउ, यता चाहिँ अलि हुस्सेले अँध्यारो अँध्यारो भएको छ। अब यहाँबाट कहाँ जाने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएर यहाँ बसिरहेको छौँ। एक दुई घर छ, सोध्नु पऱ्यो भनेको मान्छे छैन। ए गाउँले हो, यहाँ एकदमै सिलेटो हावा चलिरहेको छ, तर एकदमै यहाँ हेर्न सक्नुहुन्छ मरुभूमि टाइपको यो भ्यू चाहिँ एकदमै दामी लाग्यो मलाई होइन। अनि के भन्नु, अब चस्मा लगाएपछि झन् दामी देखिँदो रहेछ यार। अनि अब हिमाल पहाड देखिन्छ भनेर भिडियोतिर देखाएको थिएँ, खै अहिलेसम्म हिमाल पहाड देखिएको छैन, के हो कसो हो। अब हामी जानुपर्ने लगभग टुप्पा उ त्यो होला, त्यो त्यहाँ पुगेपछि फेरि अर्को टुप्पा देखिन्छ होला। सो यस्तै छ सिन चाहिँ। हामी चाहिँ एकदमै टपमा आइसकेको छौँ। यहाँ बोर्ड देख्न सक्नुहुन्छ। अब के भनेको छ यहाँनिर, तिन सिमाना पुग्नु, तिन सिमाना 6.3 किलोमिटर रहेको छ। यहाँबाट चाहिँ पर पुरै पहाड देखिन्छ, तर अहिले चाहिँ पुरै यो कुहिरोले छेकेछ कि अघि अलि देखिँदै त्यो पनि अघि कति छिटो छेकेछ हौ। यहाँ चाहिँ सिन चाहिँ एकदमै बबाल देखिरहेको छ। साथीहरू हेर्नुहोस्, पानीमा पुरा जमिरहेछ बाटोमा चाहिँ। चटो लाएर यहाँ हाम्रो याक हो कि के हो यो, याक पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी पुरा जमेको अवस्थामा छ। यो चाहिँ कस्तो छ छु हेरौँ। ओहो, ओ my God, ओइ स्केटिङ कि के खेल्नुपर्छ कि क्या हो। Wow, this is the view यार, first time ever in my life भनौँ न। यहाँ म अहिले हिँडिरहेको अवस्थामा छु।
जमेको पानीमा चाहिँ यस्तोमा चाहिँ फेरि चिप्लिने चान्सेस एकदमै ज्यादा हुन्छ। अहिले यहाँ अब लगभग हामी यहाँ हाम्रो डेस्टिनेसनमा पुग्न आँट्दा नै यस्तो दामी दामी भ्यूहरू हामी देख्दैछौँ भने अब हामी माथि पुगेपछि झन् कस्तो बबाल होला। अहिले दिउँसोको लगभग 2 बज्न आँटेको छ, भनेपछि बिहान झन् कस्तो हुन्छ होला, यो फुल जमेको हुन्छ होला यहाँ। वाउ, यो चाहिँ फेरि पानी खोला पनि होइन, यो पाइपबाट चुहिएको होला सायद, तर यत्रो पानी त नचुहिनु पर्ने यार। ओहो यार, सबले मुत्यो अरे हो, ओभर चिप्लिन्छ नि बा यार। यहाँ त हेलिकप्टरले पानी झारेको थियो कि क्या यहाँ एकैचोटि बुरुङ। आइसको डल्ला। ओ वाउ, कसम यार, दामी दामी। अब चाहिँ हामी लगभग टपमा आइसकेको छौँ। यहाँ टपको भ्यू देख्न सक्नुहुन्छ। अझै ऊ माथि डाँडा रहेको छ, त्यहाँ चाहिँ हिँड्दै जाँदा पनि हुन्छ। यहाँदेखि चाहिँ यस्तो देखेको छ, यहाँ चाहिँ क्याम्प रहेछ। यो के क्याम्प भनेको छ, welcome to Phalut camp site. So अब चाहिँ हामी माथितिर जान्छौँ। गाडीले नतानेर रुपेन भाइ चाहिँ हिँड्दै आउँदैछ तलबाट, हेर्नु न त कहाँ आइपुग्यो केटो। ओ आमा, त्यहाँ पर पनि डाँडा रहेछ नि त दामी। ओहो, अब चाहिँ हामी त्यो टपमा जाँदैछौँ हिँड्दै। लाली जोबन ए बल्ल खजनाहरू देखिँदैछ अलि, तर बादलले छेकिहाल्छ यार, क्यामेरा त देखिँदैन क्या। ओहो यार, यहाँ चाहिँ बिहान चाहिँ सही हुन्थ्यो नि। आम्मामा, सास कस्तो बढेको यार। ओहो, देखिँदैछ है, देखिँदैछ है। हे भगवान्, एकचोटि बादलहरू सब सोर्दे, हे भगवान् सोर्दे। खोला जमेकोहरू चाहिँ यता चाहिँ रहेन रहेछ हौ। इन्डियाको पानी चिसो छ कि क्या? हामी चाहिँ टप, घाम त यहीँ छ, टिप्दिउँ कि क्या हो? घाम त यहीँ छ, टिप्दिउँ कि क्या हो?
क्या? नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ।
अहिले आएर हामीलाई यो संसारमा टुप्पा भन्ने चिजै हुँदैन जस्तो लाग्यो। जति गयो पुगिँदैन टुप्पामा। सास गलेर फाँक भएको अवस्था छ। अक्सिजनको मात्रा धेरै नै कम जस्तो छ यो ठाउँमा। अब चाहिँ लगभग टुप्पा आइयो क्या हो। हो, आमामामा। परतिर के देखिँदैछ यार? बा, आम्मामा, तलबाट पुरै कुहिरो आउँदैछ। This is called the heaven. म तल ढुङ्गाहरू हेरौँ, त्यो डेन्जर डेन्जर छ। यहाँबाट लड्यो भने ट्याक्कै एकचोटि मोरङ। हाम्रो खजनाहरू चाहिँ यहाँ पर छेकिएको छ। ओहो, यहाँ माथि के देखिँदैछ यार? लाइफको फर्स्ट एक्सपिरियन्स। ओहो, याकहरू रहेछ यार। वाह, संसारै देखिन छोड्यो यार, के भएको? छैन, आकाशमा पुग्यो यार। म होइन भन्दा मै हो, मै हो। यहाँ। हो, लाली जोबन। के भयो? के भयो? तिम्रो लागि मै भएछु बढी प्यारी। ओहो ढुङ्गा हेर, ओहो ढुङ्गा हेर, आजै लगाइदेऊ मायाको हतकडी। बा, तिम्रो लागि मै भएछु बढी प्यारी, आजै लगाइदेऊ मायाको हतकडी। आम्मा, ए दक्षिणकाली आएको छु लुकेर प्यारी, तिमीलाई पाउने सपना बोकेर। यो ठाउँमा आएर यस्तो गीत गाउनु, यस्तो गीत गाउनु। तल खोलाहरू कस्तो जमिरहेछ यार, त्यहाँ चाहिँ पुग्नु पाए अझ जिन्दगीको बेस्ट एक्सपिरियन्स हुन्थ्यो। ऊ तल त्यो सेतो देख्यो भने त्यो जमेकै हो नि, टल्किरहेछ नि। Best experience ever in my life. अब चाहिँ यो चाहिँ लगभग पृथ्वीकै टुप्पा जस्तो लाग्दैछ मलाई। यहाँ त माछालाई डेन्जर डरलाग्दो ठाउँ रहेछ। अब यहाँबाट त अनि यहाँ हिजोको हामी बसेको भिर के हो र हौ?
बाफ्रे, यहाँबाट त अनि पर अलिकति टुप्पा देखिँदैछ। कहाँ हो त्यो पनि? ला त्यो पनि छेलिहाल्यो। कति छिटो छेल्छ हौ। ए देखिँदो रहेछ। यो बादल नभएको भए चाहिँ एकदमै बबाल देखिन्थ्यो। ओ जुत्ताको ग्रिपहरू कसरी चिप्लेर लड्यो भने चाहिँ यहाँबाट त खैरा छैन म्या, बाँच्छु भनेर नसोध्दा हुन्छ। ओहो टुप्पा टुप्पा म्यासला। ओए याकले हान्दैन नि। हँ ओए ओए खेदायो भने त कहाँ भाग्नु यार। आम्मामा, तलबाट कुहिरो कस्तो डेन्जर आइरहेको छ हेर्नु सक्नुहुन्छ। ऊ परको जमेको त यहाँबाट पनि देखिरहेको छ यार। ग्राहकहरूलाई पनि देखाउनु, मेरो सम्पूर्ण भ्युवर्सहरूलाई पनि यहाँ खोला जमेको देखाउनु चाहन्छु। अब यहाँ ओ हो त अनि, ओहो सिमाना त यहाँ रहेछ नि त अनि। तेरीमा टक्ने, तेरीमा टक्ने। कता इन्डिया कता नेपाल कि यो चाइनाको हो? होइन, के लेखा छ? हँ?
भारत लेखेको छ।
ओहो, कता भारत कता नेपाल? यता नेपाल हो?
भारत छ, यता नेपाल हो।
ओहो ए
नेपाल त हो त, नेपाल।
ए म त झनै चाइना हो नि। अनि चाइना चाहिँ यता? ए होइन रहेछ। सो यो चाहिँ अब यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ हामी। अहिले म इन्डियामा उभिरहेको छु भने अब तत्कालीन म नेपाल जान चाहन्छु। यो चाहिँ नेपाल रहेको छ हाम्रो। सो यो चाहिँ एक सेकेन्डमा इन्डिया र एक सेकेन्डमा नेपाल आउने ठाउँ हो। तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ एकदमै भिजिट गर्न सक्नुहुन्छ। वा यहाँ हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ ओभर हो क्या। यहाँबाट त त्यो अघि हामीले त्यो अग्लो डाँडा भनेको त्यही हो नि। त्यो त अनि आदिको आदि पनि रहेन रहेछ नि। अनि अझै पर जाउँ न, याकको भुतलाई एउटा चुटाएर जान्थ्यो ल।
खेदायो भने कहाँ भाग्ने त्यो माथि सास फुलेको फुल्लै सकिँदै
होइन, खेदाउँदैन, यिनीहरूलाई ट्रेनिङ दिएर राखेको हुन्छ क्या। ओहो हगो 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 गाइस, प्रत्यक्ष प्रशासनमा ए प्रशासनमा ए के हो प्रसारणमा छौँ हामी। यहाँ हग्दै थियो कस्तो यो काग चाहिँ फेरि। ओहो दामी दामी छ यार। ओए यसको सिङले हान्यो भने त भाइ वारपार पारिदिन्छ यार। कस्तो तिखो तिखो यार। हेर्दैछस् तेरीमा टोक्ने। यो टाइपको एक्सपिरियन्स लिनु पनि पाइयो जे होस्। आज एकदमै रमाइलो लागिरहेछ। अब एउटा कुरा के हो भन्दा चाहिँ, ओहो यता त ओ ऊ पर हेर्न, वा कस्तो दामी दामी यो बनाएर राखेको रहेछ यार। हौ इन्डियाले गोली त हान्दैन नि, तर हामी अहिले आधी इन्डिया आधी नेपालमा छौँ होला। देउरालीमा बतास चल्यो बतास चल्यो। गायककार पनि हो क्या म एक तरिकाको। यस्तो यार, यस्तो यस्तो ठाउँ छ यार नेपालमा यार, विदेश घुम्ने भन्छ यार, यस्तो यस्तो ठाउँ नेपालमा छ। We have to explore first our country यार। फर्स्ट our country मात्रै होइन, फर्स्ट our birth place, त्यस पछाडि हाम्रो जन्म ठाउँदेखि त्यस पछाडि जिल्ला, त्यस पछाडि अञ्चल, अनि हुन्छ क्या, अनि विदेश घुम्ने हो क्या। ओ पर कस्तो क्रिस्टल टल्किरहेको छ यार, तर बादलले छेकिहाल्यो यार। नेपाल र इन्डियाको लगभग यो बोर्डर भनौँ न, यस्तो यार बबाल यार, वाउ। त्यो हेर्नु सक्नुहुन्छ होइन। हामीले सुरुमा नेपालमा यस्तो यस्तो ठाउँ छ यार, के भन्नु यार। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हामीले ढोग्नुपर्ने हुन्छ। सो यो दृश्य चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हो हो ढुङ्गा चट्टान हेर्नुहुन्छ भने यहाँ तल सब चट्टानहरू हो। यहाँ चाहिँ बबाल रहेको छ। यहाँ पर ठुलो देखिँदो रहेछ यार केटा, यो बादलले सब छेकेर। आम्मो तलबाट त कस्तो डेन्जर कुहिरो आयो त यार। यस्तो छ यार, यहाँबाट लडी गयो भने कहाँ पुगिएला, छैन क्या, डेस्टिनेसनै छैन। म उहिले क्या घुरेर हेर्दैछ यार। खाजा आयो कि अब भन्दै धन्न मांसाहारी भएको त यतिखेर एट्याक हानिहाल्थ्यो होला। धन्न शाकाहारीहरू छन्, के यिनीहरूले मासु खान्छ खाँदैन छ्या। तर यो बादलले सब छेक्यो यार। ए अब त टपमै रहेछु, ऊ तलको त तल देखिँदैछ झन्। यताको हेरौँ न त कस्तो कस्तो अवस्था छ यतातिर। बा यो चाहिँ कस्तो छ हौ ठाउँ यहाँदेखि त। आम्मामा तलबाट कस्तो कुहिरा यार। ओहो यार, यस्तो लाग्दैछ कि लगभग पृथ्वीको इन्ड पोइन्ट क्या यहाँबाट त। अनि this is the end point of our के भन्नु अर्थ, our planet. आम्मा तल हेर्न बाजहरू कत्रो कत्रो उडिरहेको छ यार, बाज हो कि के हो बा यार। So I love this moment, I love this moment क्या।
यस्तो बबाल ठाउँमा आइपुग्यो आज होइन, एकदमै दामी एक्सपिरियन्स भयो लाइफको फर्स्ट टाइम एकदमै बबाल छ यो। अब त हामी त लगभग टुप्पामै छौँ, यो तल तल देखिँदैछ, यो तल देखेकोहरू। अनि यहाँ चाहिँ मलाई जानु मन लाग्यो, यो ढुङ्गाको क्रिएचरहरू हुन त मान्छेले नै राखेको यसरी, तर पनि यहाँ फोटो खिच्नु यहाँ जानु त मिल्छ कि मिल्दैन? मिल्छ होला। अन्त देउराली त हो त, रोक्नुपर्छ। देउरालीमा तर यस्तो चाहिँ नगर्नुपर्ने हो, खाएर सिसाहरू फुटाउनु चाहिँ नहुने हो। अब हामी यहाँ देउरालीमा जाँदैछौँ। ओहो, यस्तो ठाउँमा आएर गाउने हो क्या, देउरालीमा बतास चल्यो बतास चल्यो, के कसो भयो? वाउ, this is the ओए ओहो यार, यहाँ हिँड्नु त हुन्छ कि हुँदैन हो?
I don't know. But यहाँ पुगेर के गर्नु सक्नु एक लट घन्टी।
घन्टी एक लट मात्रै बजाउनु हुँदैन होला, ओए लडी जान्छ चाहिँ तल। हाम्रो रूपे भयो भयो बिजोडी जस्तो लाग्छ मलाई।
1 2 3 4 5 6 7।
आम्मामा, हेर न उयो ढुङ्गाहरू यार, बा के हो यार। यहाँ जाउँ न हामी पनि बजाउँ। कता यसको मुनि छ? ए छैन रहेछ त। 2 3, अरे ल घन्टी पनि बजाइयो। अब कस्तो यो ढुङ्गा नि। आम्मामा यार, हामी त एकदमै सगरमाथाको टुप्पामा आइयो जस्तो फिल हुँदैछ हामीलाई।
तापुङ क्या दौरा नि त।
सो अब यहाँ चाहिँ हामी एक दुईवटा फोटो खिचौँ कि भन्ने लागिरहेछ। सो अब लगभग यो भिडियोमा चाहिँ यति नै होइन। अब भोलि बसिहालेछौँ भने यहाँको मौसम राम्रो भएपछिको भ्यू म पक्कै पनि तपाईँलाई देखाउने छु। आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye.